इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, म विक्रम श्रेष्ठ। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीहरूले भन्दै आएको महान जनयुद्धप्रति टिप्पणी गर्दै भनेका थिए, जनयुद्ध महान थियो भने सञ्चालन गरिराख्नु पर्थ्यो नि, बीचमै किन रोकेको? नेकपा माओवादीले 10 वर्ष सञ्चालन गरेको हिंसात्मक विद्रोहलाई उनीहरूले जनयुद्धको नाम दिएका थिए। 52 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 63 मङ्सिर 5 मा अन्त्य भयो। यो जनयुद्ध कसैका लागि राजनीतिक आन्दोलन थियो, केहीका लागि अराजनीतिक गतिविधि। तत्कालीन सरकारले त माओवादीको जनयुद्धलाई आतंकसँग जोडेर माओवादी नेताहरूलाई आतंकवादी मानेको थियो। त्यही जनयुद्धको जगमा नेपालमा गणतन्त्र स्थापना भएको माओवादी नेताहरूले बताउँदै आएका छन्। अन्य राजनीतिक दलहरूले पनि जनयुद्धलाई राजनीतिक आन्दोलनको रूपमा स्वीकार गरेका छन्। जनयुद्धमा राज्य पक्ष र विद्रोही पक्ष आपसमा भिडे, धेरैको ज्यान पनि गयो। तल्लो तहका सुरक्षाकर्मी र छापामारहरूको ज्यान गइरहँदा माथिल्लो तहका नेता बीच चाहिँ कस्तो सम्बन्ध थियो त? जनयुद्धको 25औं वार्षिकोत्सव मनाइरहँदा यो विषयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही खुलासा गरेका छन्, यो हेरौँ।
माओवादी जनयुद्ध चलिरहँदा सेना प्रहरीका परिवारका सदस्य कुन बेला कस्तो अप्रिय खबर सुन्न पर्ने हो भन्ने त्रासमा बाँचिरहेका हुन्थे। जनयुद्धका लागि भनेर बन्दुक समाएर हिँडेका छापामार छोराछोरी फर्केर आउने हुन् कि होइनन् भनेर घरमा आमा बुबा सधैँ मन खिन्न बनाएर बसिरहेका हुन्थे। माओवादी समस्या समाधान गर्ने भन्दै 9-9 महिनामा सरकार फेरिन्थे। राज्य र विद्रोही पक्ष कतैतिर पनि नभएका सर्वसाधारणहरू चाहिँ नयाँ बनेका हरेक सरकारले जनयुद्ध समाप्त पार्ने वा विद्रोहीलाई शान्ति प्रक्रियामा ल्याउला भन्ने आशा गर्दै बस्थे। यस्तो आशा प्रधानमन्त्री मन्त्रीप्रति मात्रै हुँदैनथ्यो। तत्कालीन समयमा शान्तिपूर्ण राजनीतिमा रहेका काङ्ग्रेस, एमाले, राप्रपा लगायत राजनीतिक दलका नेताहरूप्रति पनि हुने गर्थ्यो। नेपाली जनताको मतबाट पटक पटक नेपालको प्रधानमन्त्री बन्न सफल भएका गिरिजाप्रसाद कोइरालाप्रति पनि जनताको औधी विश्वास थियो। तर गिरिजाप्रसाद कोइराला आफैले विद्रोही नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग दिनहुँ टेलिफोनमा कुराकानी गर्थे र ठूला ठूला फौजी आक्रमण गर्न आग्रह गर्थे। शान्तिपूर्ण राजनीतिमा रमाइरहेका कोइराला प्रचण्डलाई जिल्ला सदरमुकामहरूमै आक्रमण गर्न उक्साउँथे। यो कुरा 25औं जनयुद्ध दिवसका अवसरमा बिहिबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसरी सम्झिए।
जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो।
जनयुद्धका बेला माओवादी विरुद्ध सेना परिचालन गर्ने, सशस्त्र प्रहरीको गठन गर्ने लगायत काम काङ्ग्रेस एमालेकै सरकारहरूले गरेका थिए। तर राजनीतिक अनौठो हुँदो रहेछ। सशस्त्र विद्रोहका बेला तल्लो तहका सेना प्रहरीको ज्यान गइरहन्थ्यो, छापामारहरू पनि अझै बढी मारिन्थे। तर दुई पक्षका नेताहरू भने टेलिफोन वार्ता गर्ने, ठूला आक्रमणबारे सल्लाह गर्दा रहेछन्।
नेपाली कङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र हो, यस्तो संसारमा कमै हुन्छ।
गिरिजाप्रसाद कोइरालाले सदरमुकाममै लक्षित गरेर आक्रमण गर्नु भन्ने सन्देश प्रचण्डलाई दिँदा रहेछन्। यता राज्य पक्षका सेना प्रहरी भने माओवादीको वितण्डा रोक्न सरकार प्रयत्नशील छ भन्ने ठान्थे। नेता नेताबीच मात्र होइन, सेना प्रहरीका उच्च अधिकारी पनि तत्कालीन विद्रोही माओवादीसँग सम्पर्कमा रहने, गोप्य सूचनाहरू दिने गरेको अहिले खुल्दै आएको छ। नेपाल प्रहरीका केही सेवानिवृत्त उच्च अधिकारीहरू माओवादीबाट समानुपातिक कोटाबाट सांसद बन्नु, कोहीले आकर्षण अवसर पाउनु जस्ता प्रसङ्गले जनयुद्ध आम मानिसले सोचे भन्दा भिन्न रहेको अनुमान गर्न सकिन्छ। नेकपाका अध्यक्ष प्रचण्डले यी तथ्य खोलिरहँदा प्रचण्डकै कार्यकर्ता पनि उनीसँग सन्तुष्ट छैनन्। प्रचण्डलाई सुप्रिम कमान्डरका रूपमा स्वीकारेर जनयुद्धमा होमिएका नेता कार्यकर्ताहरू अहिले टुक्रेका अन्य राजनीतिक दलमा छन्। उनीहरू प्रचण्डकै आलोचक बनेका छन्।
प्रचण्डबाट नेपाली जनताले मात्र होइन, नेपाली क्रान्तिले, विश्व क्रान्तिले धोका खाएको छ र प्रचण्ड एउटा नेपाली क्रान्तिको एउटा नालायक गद्दारको रूपमा चाहिँ साबित भइसकेका छन्। त्यसकारण नेपाली जनताले, नेपाली क्रान्तिले प्रचण्डलाई सधैँ एउटा गद्दार, धोकेबाज र नेपाली क्रान्तिको दुश्मनको रूपमा चाहिँ चिनिरहेका छन्।
अब प्रचण्ड कमरेडले चाहिँ कार्यकर्तालाई मात्रै उसलाई मात्रै धोका दिने भन्दा पनि सिङ्गो राष्ट्रमाथि गद्दार गरे र सिङ्गो आम नेपाली जनताको भाग्य र भविष्यमाथि नै एउटा चुनौती खडा चाहिँ गर्ने चाहिँ पुगे। र प्रचण्डले जुन ढङ्गले एउटा क्रान्तिको नेतृत्व गर्दै आएका थिए, उनले चाहिँ ठुलो एउटा प्रतिक्रान्तिको नेतृत्व गर्न चाहिँ उनी सफल भए। उनी यो क्रान्तिको लागि एउटा चाहिँ नालायक पात्र चाहिँ अहिले चाहिँ पुगेका छन्। नालायक पात्रको रूपबाट चाहिँ मैले उहाँलाई चाहिँ हेर्न चाहन्छु र सिङ्गो क्रान्तिको गद्दारको रूपबाट चाहिँ म आफूले उनलाई चाहिँ बुझ्ने गर्दछु।
चिनिया नेता माओ त्सेतुङको सांस्कृतिक क्रान्तिबाट प्रेरित भएर नेपालमा जनयुद्ध सुरु गरिएको थियो। माओ त्सेतुङले सञ्चालन गरे जस्तै जनयुद्ध गर्ने भनेकाले पार्टीको नाम पनि नेकपा माओवादी राखिएको थियो। तर पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड आफैले पनि पार्टीको नाम पछाडिको फुर्को माओवादी त्यागेका छन्। संसदलाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्दै जनयुद्ध थालिएको थियो। जनयुद्ध राज संस्था विरुद्ध मात्रै थिएन, संसदीय व्यवस्था विरुद्धमा पनि थियो। यस्तो जनयुद्ध कति सफल भयो, कति असफल भयो, समीक्षा भइरहनेछ।
गिरिजाप्रसाद कोइरालाले सदरमुकाममै आक्रमण गर्न आग्रह गर्ने, प्रचण्डले छापामारलाई सोही बमोजिम निर्देशन दिने अनि मर्ने चाहिँ तल्लो तहका सेना, प्रहरी र छापामार। बाहिर हेर्दा राज्य पक्ष र विद्रोही पक्ष जस्तो देखिए पनि दुवै पक्षका शीर्ष नेताहरूको समूह चाहिँ एउटै हुँदो रहेछ। उनीहरू सल्लाहमै जनता जनताबीच मर्ने र मार्ने खेल खेलाउँदा रहेछन् जस्तो पो देखियो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। यति बेला नेकपाको सरकार छ देशमा। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकता भएपछि बनेको नेकपाले सरकार सञ्चालन गरिरहेको छ। दुई पार्टी बीच एकता हुनु अघि माओवादीका कटु आलोचक मध्येका थिए केपी शर्मा ओली। ओलीले माओवादीहरूमाथि कटाक्ष गर्दै कहिले पानीका फोका भन्थे, कहिले बर्खामा उम्रेको च्याउ भन्थे, कहिले एमालेलाई पिपल, माओवादीलाई तितेपाती झार भनेर खिसी टिउरी पनि गर्थे। माओवादीका अध्यक्ष प्रचण्ड पनि ओलीलाई गद्दार कम्युनिस्ट नेता भन्दथे। विपरीत ध्रुवका जस्ता लाग्ने यी दुई नेता अहिले एउटै पार्टीको अध्यक्ष भएका छन्। अहिले प्रचण्डलाई चाहिँ गद्दार र क्रान्तिमा धोका दिने नेता भनेर आलोचना गर्नेहरू अरू धेरै छन्। यो हेरौँ।
10 वर्षसम्म जनयुद्ध नामक हिंसात्मक विद्रोह सञ्चालन गर्ने तत्कालीन नेकपा माओवादी अहिले धेरैवटा राजनीतिक दलमा विभक्त भएको छ। 52 सालमा माओवादी जनयुद्ध सुरु गर्दा पार्टीका अध्यक्ष थिए पुष्पकमल दाहाल प्रचण्ड। 10 वर्षको जनयुद्ध प्रचण्डकै नेतृत्वमा सञ्चालन भएको थियो। 62-63 सालको जनआन्दोलनपछि विद्रोही माओवादी शान्ति प्रक्रियामा आयो। निर्वाचनमा माओवादीलाई ठूलो सफलता पनि प्राप्त भयो। तर माओवादीका नेताहरू एउटै पार्टीमा अटाइरहन सकेनन्। हत्या हिंसामा आधारित जनयुद्ध शान्तिपूर्ण राजनीतिमा अवतरण गर्नु राजनीतिक भूल हो भन्ने तर्क गर्नेहरू पनि पार्टीमा थिए। माओवादी पार्टीले सञ्चालन गरेको जनयुद्धप्रति विमति राखेर शान्ति प्रक्रिया सुरु नहुँदै मणि थापाको क्रान्तिकारी कम्युनिस्ट पार्टी गठन भएको थियो। 17,000 मानिसको ज्यान गएको जनयुद्धमा संलग्न भएका तत्कालीन नेकपा माओवादीका नेता कार्यकर्ताले त्यो विद्रोहलाई महान जनयुद्ध भन्दै आएका छन्। शक्ति भनेको बन्दुकको नालबाट जन्मन्छ भन्दै सशस्त्र जनयुद्ध सुरु गर्दाका नेताहरू अहिले फरक फरक राजनीतिक दलमा आबद्ध छन्। अरू त अरू अहिले अध्यक्ष प्रचण्डले आफैले नेकपा एमालेमा पार्टी मिसाएका छन्। नेकपा एमालेलाई प्रचण्डले संशोधनवादी राजनीतिक दल भन्ने गर्थे भने केपी ओलीलाई गद्दार भनेर आलोचना गर्थे।
आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे। तर म के भन्न चाहन्छु भने बडो विनम्रतापूर्वक भन्न चाहन्छु, सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ।
10 वर्षसम्मको जनयुद्धमा प्रचण्डलाई साथ दिने उनका सहयात्री मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लवले छोडेका छन्। पार्टीले क्रान्तिकारी बाटो परित्याग गरी सत्तामुखी भएको भन्दै मोहन वैद्य किरणले पार्टीका 30% नेता कार्यकर्तासहित 69 साल असारमा पार्टी विभाजन गरेका थिए। अहिले वैद्य नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष छन्। संविधान जारी हुँदासम्म प्रचण्डलाई साथ दिएका तत्कालीन जनसरकारका प्रमुख समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि प्रचण्डको साथ छाडे। पार्टीको अध्यक्ष हुने चाहना पूरा नहुँदा उनले वैकल्पिक राजनीतिक शक्तिको बहस पनि चलाए, तर पार नलागेपछि माओवादीबाट अलग भए। उनले नयाँ शक्ति पार्टी खोल्ने प्रयास पनि गरे। अहिले उनी मधेस केन्द्रित सङ्घीय समाजवादी पार्टीसँग एकता गरी समाजवादी पार्टीको अध्यक्ष भएका छन्। जनयुद्ध सञ्चालन गर्ने नेकपा माओवादी अहिले स्पष्ट रूपमा धेरै टुक्रामा विभक्त भएको छ। नेताहरूले महान भनेको जनयुद्धमा नेताहरूकै विश्वास गरेर होमिने हजारौं कार्यकर्ताहरू यति बेला अलमलमा छन्। त्यो बेलाका लडाकुहरूलाई जनयुद्धमा प्रेरित गर्ने राजनीतिक दल आजको दिनमा कुन हो त? जनयुद्ध गर्ने असली राजनीतिक दल नेकपा हो कि क्रान्तिकारी नेकपा माओवादी वा समाजवादी पार्टी?
प्रचण्डजीले त यो एजेन्डा छोडेर हिँडिसक्नुभयो, अर्कैको एजेन्डा बोकेर यही हो मेरो एजेन्डा भनेर बडो खुसी भएर हिँड्नु भएको छ। किनभने हामीले जनयुद्ध गर्दा पनि यही संसदीय व्यवस्था थियो, यसका विरुद्ध गरेको। त्यो बेला पनि एमालेको सरकार थियो। अहिले के भयो भने त्यही एमालेसँग मिसिएको सरकार छ, होइन? भनेपछि उहाँहरू त्यसमा जानु भइसक्यो। अब उहाँ कम्युनिस्ट बाबुरामजी त अब मार्क्सवादको पनि कुरा गर्नु हुँदैन, अब कम्युनिस्टको त कुरै छोडिदिनु भनेर उहाँ त फोरमतिर गइसक्नु। अब त्यो समाजवादी भन्ने नयाँ राम राखेको फोरम न हो, त्यहाँ पुगिसक्नु। अब विप्लवजी चाहिँ उहाँ क्रान्ति गर्छु भनेर लाग्नु भएको छ, तर उहाँको के भएको छ भने अहिलेको परिस्थितिलाई उहाँले बुझ्न सक्नु भएको छ। उहाँलाई भ्रम के परेको छ भने 52 साल जस्तै हुन्छ, अब जनयुद्ध जसरी सुरु गरेर त्यो वात वात अगाडि बढ्यो त्यस्तै हुन्छ भन्ने भ्रममा हुनुहुन्थ्यो, भएन है। त्यसकारण हामीले चाहिँ अहिलेको परिस्थितिमा त्यसकारण हामी के भन्छौँ भने परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर संश्लेषण गर्नुपर्छ, होइन भने भएको शक्ति पनि सिद्धिन्छ। हामीले अहिले चाहिँ क्रान्तिको तयारी गर्ने बेला हो, यी अधिकारहरूलाई प्रयोग गर्दै क्रान्तिको तयारी गर्ने। सरकारलाई त हामीलाई पनि त दमन गर्न मन लागेको छ नि, तर सक्दैन। के कारणले दमन गर्ने? जस्तो अस्ति हामीलाई एक दिन एक रात थुन्दैखेरि चाहिँ धेरै मान्छेहरूले भन्न थाले के गर्न थाल्यो यो सरकारले भनेर। भनेपछि हामीले उसलाई त्यो दिनु हुँदैन, त्यो गर्ने मौका दिनु हुँदैन र हामी चाहिँ यस्तै बिचबाटै हामीले चाहिँ क्रान्तिको तयारी गर्नुपर्छ। कुरा यो हो। सानो र ठुलो त हेर्नुहोस्, हामी जनयुद्ध गर्ने बेला नि सानै थियौँ, धेरै थिएनौँ हामी, थोरै मान्छेले सुरु गरेको बढ्दै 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 गएर दसौँ लाख मान्छेहरू हाम्रो पक्षमा आए। अहिले पनि हामी चाहिँ पहिलेको जस्तो त छैनौँ, सानै छौँ, तर यो बढ्दै गएको छ, हामीलाई थाहा छ। पहिले हामी चाहिँ अलग हुँदाखेरि ऊ गर्दाखेरि जति थियौँ अहिले त्योभन्दा धेरै बढी भयो।
10 वर्षसम्म जनयुद्ध सञ्चालन गर्ने माओवादी नेताहरू अहिले स्पष्ट रूपमा चार ध्रुवमा विभाजित भएका छन्। बाबुराम भट्टराई वैकल्पिक राजनीतिक शक्तिको नारा लगाउँदै क्षेत्रीय राजनीतिमा पुगेका छन्। एकीकृत जनक्रान्तिको नारा लगाउँदै नेत्रविक्रम चन्द उनको समूह अर्ध भूमिगत राजनीतिक दलका रूपमा रहेको छ। विप्लवको नेकपालाई सरकारले प्रतिबन्ध नै गरेको छ। मोहन वैद्य नेतृत्वको राजनीतिक दल क्रान्तिकारी नेकपा माओवादी न संसदीय राजनीतिमा आउन सकेको छ, न फरक प्रकृतिको राजनीतिक क्रियाकलापमा छ।
नेताहरूबीचको आपसी आलोचना र समर्थन पनि निश्चित उद्देश्यका लागि हुने रहेछ। मित्रता र दुश्मनी पनि कुनै उद्देश्य पूरा गर्नकै लागि हुँदो रहेछ भन्ने देखिएको छ। जहाँसम्म जनयुद्धको कुरा छ, यसका केही अवशेष बाँकी छन्। जनयुद्ध समाप्त भए पनि सुल्झिन बाँकी मुद्दाहरू छन्।
जनयुद्धका नाममा निर्दोषहरूको हत्या भएको छ र माओवादीलाई तह लगाउने नाममा राज्य पक्षबाट पनि कैयन ज्यादतीहरू भएका छन्। युद्धसँग कुनै साइनो नभएका निर्दोषहरूले पनि ज्यान गुमाएका छन्। यसको भरपाई कहिले हुन्छ? न्याय खोजिरहेका धेरै छन् जुन सम्बोधन हुन सकेको छैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। युद्ध अपराधमा माओवादीका नेताहरूलाई हेग पुर्याउनु पर्छ भन्दै सडकमा हो हल्ला हुँदा माओवादी नेताहरू भयभीत हुन्छन्। जनयुद्धको जस कसले लिने? युद्ध अपराधको जिम्मेवारी कसले लिने? यो प्रश्न यसकारण पनि उब्जेको छ कि अहिले त्यो बेलाका माओवादी नेताहरू फरक फरक दिशातिर फर्केका छन्। कोही मन्त्री भएका छन्, कोही अर्धभूमिगत अवस्थामा छन्, कोही सार्वजनिक तर फरक राजनैतिक दलमा क्रियाशील छन्। माओवादी नेताहरू तितर बितर छन्। माओवाद मात्रै होइन, मार्क्सवादलाई समेत तिलाञ्जली दिएका बाबुराम भट्टराईले समेत जनयुद्ध दिवसको शुभकामना दिएका छन्। प्रश्न फेरि पनि तेर्सिन्छ, जनयुद्धको स्वामित्व चाहिँ कसले लिने?
2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा नेपालमा शेरबहादुर देउवाको सरकार थियो। अहिले शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता छन्। त्यो बेला बहुदलीय संसदीय व्यवस्था थियो, अहिले पनि संसदीय व्यवस्था नै छ। माओवादीले जनयुद्ध सुरु गर्यो, आफ्नै देशको 80% भागमा आफ्नै जनसरकार गठन गर्यो, आफ्नै सेना बनायो, जसलाई माओवादीले उपलब्धिका रूपमा अर्थ्याउने गर्थ्यो। तर अहिले न माओवादी भन्ने कुनै पार्टी छ, न जनसेना, न जनसरकार। प्रचण्डलाई अध्यक्ष मानेर लामो समय सहकार्य गरेका नेताहरू अहिले जनताले प्राप्त गरेको सबै उपलब्धि समाप्त भएको भन्दै दुःख व्यक्त गर्छन्।
बिचमा जनयुद्धले आफ्नो 10 वर्षको कार्यकालमा धेरै उपलब्धि हासिल गरेकै थियो। जस्तो उदाहरणको लागि सबैभन्दा ठुलो कुरो चाहिँ जनताको सत्ता हो। त्यो 80% चाहिँ नि भूभागमा चाहिँ जनसरकार निर्माण भएका थिए र जनताको विषयमा तिनीहरूले निर्णय गर्थे, जमिन वितरण गरेका थियो होइन, कैयौँ ठाउँहरूमा चाहिँ झै झगडाहरू त्यसैले चाहिँ नि समाधान गर्थ्यो, धेरै कामहरू गरेका थियो। तर पछिल्लो चरणमा गएर के भयो त भने खास गरेर क्रान्तिको नेतृत्व गरिरहेका, जनयुद्धको नेतृत्व गरिरहेका चाहिँ नेतृत्वले नै विश्वासघात गर्यो र ती सबै कुराहरू विघटन गर्यो। अब जनसरकार पनि विघटन भए, जनसेनै विघटन भयो, अनि त्यहाँबाट जनताका उपलब्धिहरू, जनताले त्यो त्याग बलिदान गरेर प्राप्त गरेका उपलब्धि सबै सिद्धिए। सिद्धिएर अहिले हामी चाहिँ कस्तो अवस्थामा पुग्यौँ भने हामीसँग जनतासँग वास्तवमा केही पनि छैन, सेना पनि छैन, सरकार पनि छैन, अरू केही पनि छैन। यो अवस्थामा पुग्यो। त्यसै हुनाले अहिले जनताले देखिने गरी चाहिँ उपलब्धि हासिल गर्न सकेन।
जनयुद्धप्रति जनताको मात्र होइन, नेताको पनि गुनासो छ। गुनासो गर्ने कारण र शैली फरक भए पनि यति बेला माओवादीका अधिकांश नेताहरूका लागि रहेको छ कि त 17,000को बलिदानी र 10 वर्षको विध्वंसबाट प्राप्त भएको उपलब्धि अहिले शून्यमा पुग्यो।
हामीले जुन चिज हासिल गर्नको लागि जनयुद्ध गऱ्यौँ त्यो प्राप्त भएन र जनताको जीवनस्तर उस्तै भयो, जनताको समस्या जिउका त्युँ रह्यो, अझ बढ्यो त्यो, किन जनताको खर्च अहिले बढ्यो, आम्दानी भएन। त्यसले गर्दाखेरि नेपालीहरू आफ्नो यस्तो प्यारो चाहिँ मातृभूमिलाई छोडेर विदेश हिँड्न बाध्य भए। पहिले त्यस्तो बाध्यता थिएन जनतालाई। यहाँका महिलाहरू समेत चाहिँ विदेश गएका छन्। भनिसकेपछि अहिले चाहिँ धनी र गरिबको बिचको खाडा झन् ठुलो भएको छ, गरिब झन् बढी गरिब भएका छन्। त्यस हुनाले यहाँको समस्या चाहिँ झन् बढी जटिल भएको छ। राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहुन्छ भने भारतको हस्तक्षेप हेर्नुहोस् त, अब अहिले खुल्लेआम उसले आफ्नो अर्काको जमिन मिचेर त्यो मेरो हो भनेर नक्सा बनाइसक्यो। अब अहिले एमसिसी भन्ने ल्याएर अमेरिका आउँदैछ सेना लिएर। यस्तो अवस्थामा पहिले पुगेको थिएन, अहिले पुग्यो। त्यसो हुनाले अझ जटिल भयो।
एउटै पार्टी र एउटै धरातल उही कालखण्डमा जनयुद्ध गर्ने नेताहरू अहिले फरक फरक ठाउँमा जनयुद्ध दिवस मनाइरहेका छन्। तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले यसपटक पनि धुम्बाराही स्थित नेकपाको पार्टी कार्यालयमा जनयुद्ध दिवस मनाए। क्रान्तिकारी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरण, सीपी गजुरेल लगायत नेताहरू इन्द्र चोकमा भेटिए।
क्रान्तिकारी नेकपा माओवादीका नेताहरूले प्रचण्डले क्रान्तिलाई धोका दिएको आरोप लगाइरहेका छन्। उनीहरूको मतमा ठूलो मूल्य चुकाएर जनयुद्ध त गरियो, तर अहिले जनताको अनुहार उस्तै छ, समस्या जस्ताको त्यस्तै छ। युवाहरू मातृभूमि छाडेर मरुभूमि पुगेका छन्। धनी र गरिब बीचको खाडल झनै बढेको छ।
प्रचण्डजीले त यो एजेन्डा छोडेर हिँडिसक्नुभयो, अर्कैको एजेन्डा बोकेर यही हो मेरो एजेन्डा भनेर बडो खुसी भएर हिँड्नु भएको छ। किनभने हामीले जनयुद्ध गर्दा पनि यही संसदीय व्यवस्था थियो, यसका विरुद्ध गरेको, त्यो बेला पनि एमालेको सरकार थियो। अहिले के भयो भने त्यही एमालेसँग मिसिएको सरकार छ, होइन? भनेपछि उहाँहरू त्यसमा जानु भइसक्यो। अब उहाँ कम्युनिस्ट बाबुरामजी त अब मार्क्सवादको पनि कुरा गर्नु हुँदैन, अब कम्युनिस्टको त कुरै छोडिदिनु भनेर उहाँ त फोरमतिर गइसक्नु। अब त्यो समाजवादी भन्ने नयाँ राम राखेको फोरम न हो, त्यहाँ पुगिसक्नु। अब विप्लवजी चाहिँ उहाँ क्रान्ति गर्छु भनेर लाग्नु भएको छ, तर उहाँको के भएको छ भने अहिलेको परिस्थितिलाई उहाँले बुझ्न सक्नु भएको छ। उहाँलाई भ्रम के परेको छ भने 52 साल जस्तै हुन्छ, अब जनयुद्ध जसरी सुरु गरेर त्यो वात अगाडि बढ्यो त्यस्तै हुन्छ भन्ने भ्रममा हुनुहुन्थ्यो, भएन है। त्यसकारण हामीले चाहिँ अहिलेको परिस्थितिमा त्यसकारण हामी के भन्छौँ भने परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर संश्लेषण गर्नुपर्छ, होइन भने भएको शक्ति पनि सिद्धिन्छ। हामीले अहिले चाहिँ क्रान्तिको तयारी गर्ने बेला हो, यी अधिकारहरूलाई प्रयोग गर्दै क्रान्तिको तयारी गर्ने। सरकारलाई त हामीलाई पनि त दमन गर्न मन लागेको छ नि, तर सक्दैन। के कारणले दमन गर्ने? जस्तो अस्ति हामीलाई एक दिन एक रात थुन्दैखेरि चाहिँ धेरै मान्छेहरूले भन्न थाले के गर्न थाल्यो यो सरकारले भनेर। भनेपछि हामीले उसलाई त्यो दिनु हुँदैन, त्यो गर्ने मौका दिनु हुँदैन र हामी चाहिँ यस्तै बिचबाटै हामीले चाहिँ क्रान्तिको तयारी गर्नुपर्छ। कुरा यो हो। सानो र ठुलो त हेर्नुहोस्, हामी जनयुद्ध गर्ने बेला नि सानै थियौँ, धेरै थिएनौँ, थोरै मान्छेले सुरु गरेको बढ्दै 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 गएर दसौँ लाख मान्छेहरू हाम्रो पक्षमा आए। अहिले पनि हामी चाहिँ पहिलेको जस्तो त छैनौँ, सानै छौँ, तर यो बढ्दै गएको छ, हामीलाई थाहा छ। पहिले हामी चाहिँ अलग हुँदाखेरि ऊ गर्दाखेरि जति थियौँ अहिले त्योभन्दा धेरै बढी भयो।
तर नेकपा अध्यक्ष पुष्पकमल दाहाल भने जनयुद्धले देशमा गणतन्त्र ल्याएको, संविधान सभा मार्फत जनताको संविधान लेखिएको भन्दै खुसी व्यक्त गरिरहेका छन्।
यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो।
कतिपयलाई जनयुद्ध भन्ने सम्झिनै मन छैन। क्रान्ति र विद्रोहका नाममा आफ्नो परिवारका सदस्य गुमाएकाहरूलाई यस्तो जनयुद्ध फेरि कहिले पनि नहोस् भन्ने छ। क्रान्तिकारी माओवादीका नेताहरू भने फेरि पनि देशले क्रान्ति खोजेको बताइरहेका छन्।
आज स्थिति धेरै गम्भीर छ। यो स्थितिमा सरकारमा बसेकाहरूले हामी जिन्दगीभरि सरकारीमा बस्छौँ भनेर नठान्दा हुन्छ। महान जनयुद्धलाई धोका दिइयो, धक्का खायो, तर हामी गरेका छैनौँ। हामीले क्रान्तिको झन्डा उठाएका छौँ। फेरि राष्ट्रियता, जनतन्त्र र जनजीविकाका निम्ति फेरि अर्को आन्दोलन, अर्को क्रान्ति अनिवार्य रूपमा आवश्यक छ। हामीहरू हिम्मत चाहिन्छ।
प्रचण्डले दिएको धोकाबाट आफूहरूले ठूलो शिक्षा पाएको अध्यक्ष वैद्यको भनाइ छ। हिजोका अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्दै क्रान्ति गरेका प्रचण्ड अहिले एमसीसी पास गर्न मरिहत्ते गरिरहेको टिप्पणी वैद्यको छ।
10 वर्ष जनयुद्ध सञ्चालन गर्ने नेताहरू अब बुढा पनि भइसकेका छन्। उनीहरूको स्वास्थ्य अवस्थाले फेरि पनि यस्तै खालको वा अरू कुनै प्रकारको हिंसात्मक विद्रोह हुन्छ भन्ने लाग्दैन। नयाँ पुस्ताले पनि यस्तो आन्दोलन कहिल्यै नगरोस्। जनयुद्ध नभएको भए विकास र प्रगतिमा मुलुक धेरै अघि बढिसकेको हुने थियो। यो युद्धले व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्थामा कुनै परिवर्तन नल्याएको देखिन्छ। र आजलाई समय चक्र यति नै। विकृति अनि व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।